फागुन 21 गतेको प्रतिनिधिसभा निर्वाचनको नयाँ प्रणाली, त्यसका कानुनी, प्राविधिक तथा राजनीतिक लगायत विविध पक्षबारे स्पष्ट पार्न नेपाली कांग्रेसले मंगलबार केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा कांग्रेस नेतृत्वले हाल लागू निर्वाचन प्रणालीको विशेषता, समानुपातिक र प्रत्यक्ष निर्वाचन बीचको सन्तुलन, मतदाताको अधिकार, समावेशी प्रतिनिधित्वको सुनिश्चितता तथा निर्वाचन प्रक्रियामा देखिएका चुनौती र सुधारका सम्भावनाबारे आफ्नो दृष्टिकोण समेत व्यक्त गरेको छ। निर्वाचन प्रणाली लोकतन्त्रको मेरुदण्ड भएकाले यसलाई पारदर्शी, निष्पक्ष र जनविश्वास योग्य बनाउनु अत्यावश्यक रहेको उल्लेख गर्दै निर्वाचन कानूनमा समयानुकूल परिमार्जन आवश्यक रहेको धारणा पनि कांग्रेसले सार्वजनिक गरेको छ। निर्वाचन आयोग, राजनीतिक दल र नागरिक समाजबीच सहकार्य बढाएर मतदाता शिक्षा प्रभावकारी बनाइनुपर्ने, आचार संहिता कडाइका साथ कार्यान्वयन तथा प्रविधिको प्रयोग मार्फत निर्वाचन व्यवस्थापनलाई थप सहज र जनविश्वसनीय बनाउन सकिने कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताए।
पार्टीमा सबैभन्दा ठुलो कुरो लोकतान्त्रिक पार्टीको विशेषता के हो भने आफूसँग असहमत राख्ने या फरक मत राख्ने या भिन्न मत राख्ने मानिस र समूहलाई तपाईँ निर्णय प्रक्रियामा कति सरोकार राख्नु, सहभागी गराउनु र ओनरसिप दिनुभयो, त्यसले पार्टीको एकतालाई निर्धारित गर्छ। यो कांग्रेस पार्टीको विशेषता के चाहिँ छ भने यहाँ हामी सबै थरी हामी साझा प्रयास सङ्कल्प पनि गर्छौँ, एक भएर निर्णय प्रक्रियामा जुट्छौँ र यो टिकटबाटै हामीले के प्रमाणित गरेका छौँ, यसमा कुनै पक्ष विपक्ष गरिएको छैन, को विशेष अधिवेशनमा थियो को थिएन त्यसको आधारमा टिकट दिएको पनि छैन।
प्रवक्ता चालिसेले 165 प्रत्यक्ष निर्वाचन क्षेत्रबाट 165वटै क्षेत्रमा उम्मेदवारी रहेकोमा कांग्रेसले 106 जना नयाँ अनुहारलाई उम्मेद्वार बनाएको जानकारी दिए। नेतृत्व परिवर्तन रहेको र परिवर्तनको सुरुवात त्यहीबाट नै भएको प्रवक्ता चालिसेको दावी छ।
र पार्टी के चाहिँ चुनावमा समर्पित छ, किनकि हाम्रो लोकतन्त्र हाम्रो प्राण मात्रै होइन, हाम्रो आधारशिला हो, हाम्रो चाहिँ तपाईँको यो जीवनधारा हो। नेपाली कांग्रेसको जनतालाई मालिक हो, जनता शासनको वैधताको स्रोत जनताको मत हो भन्ने प्रणालीमा विश्वास गर्ने पार्टीले जनताको मतलाई नै जुन ट्र्याक आउट भएको लोकतन्त्र हो त्यो ट्र्याकमा ल्याउने विधि हो भन्ने कुरो पूर्ण रूपमा विश्वास गरेर समर्पित भएर चुनाव हामी गएका छौँ, जान्छौँ। चुनाव यताउति भन्ने कुरा हामी कल्पना गर्दैनौँ।
फागुन 21 गते जनकपुर धाममा विशेष सभाको आयोजना गर्ने कार्यक्रम तय भएको जानकारी दिँदै प्रवक्ता चालिसेले आगामी निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र प्रतिस्पर्धात्मक बनाउन आफ्नो प्रतिबद्धता दोहोर्याउँदै लोकतान्त्रिक मूल्य र संविधानको मर्म अनुसार निर्वाचन प्रणालीलाई सुदृढ बनाउने दिशामा कांग्रेस दृढतापूर्वक अघि बढ्ने स्पष्ट पारे। जनताको हक हित र जनताको भविष्यको सुनिश्चित गर्न युवा नेता गगन थापालाई सभापति बनाएको र पुराना राजनीतिक दलहरूमध्ये परिवर्तन नेपाली कांग्रेसबाट सुरु भएको प्रवक्ता चालिसेको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि छैठकुरी, काठमाडौँ।